क्रियाकलाप नम्बर 8। यो क्रियाकलापको नाम लक्ष्य प्राप्ति रहेको छ। यो क्रियाकलाप विद्यालयको अतिरिक्त पाठ्यक्रम ECA को समयमा करिब 1 घण्टा समय निकालेर गर्न सकिन्छ। यो क्रियाकलाप कक्षा 1 देखि 10 सम्मका सबै विद्यार्थीका लागि हो र यसलाई उमेर तथा कक्षा अनुसार फरक फरक समूहमा विभाजन गरेर सञ्चालन गर्न सकिन्छ। कक्षा 1 देखि 6 का भाइबहिनीहरूलाई रमाइला खेलहरू जस्तै रुमाल लुकाई, सङ्केतबाट शब्द अनुमान गर्ने वा रङ मिलाउने जस्ता समस्या समाधान गर्ने अभ्यास गराइन्छ। यस खेलहरूले उनीहरूलाई सोच्ने, चाँडै प्रतिक्रिया दिने र टोलीमा काम गर्ने सिप सिकाउँछ। कक्षा 7 देखि 10 का विद्यार्थीलाई भने अझ जटिल समस्या समाधान गर्ने खेल, पजल दौड वा गणित दौड जस्ता सृजनात्मक गतिविधिमा सहभागी गराइन्छ। यसरी उनीहरूले नयाँ विचार खोज्ने, चुनौतीको सामना गर्ने र नेतृत्व प्रस्तुत गर्ने अवसर पाउनेछन्। अन्त्यमा विद्यार्थीहरूले आफूले खेल वा सृजनात्मक प्रस्तुतिबाट के सिके भनेर साथीहरूसँग साझा गर्नेछन्। यसरी रमाइलो खेल र सृजनात्मक अभ्यास मार्फत विद्यार्थीहरूमा समस्या समाधान गर्ने क्षमता, आत्मविश्वास र सहकार्यको बानी विकास गर्न सकिन्छ।